नेपाल प्लस रेडियो एवं टेलिभिजन।
नमस्कार, नेपाल प्लस रेडियोको प्रस्तुति जानकारीमा म कार्यक्रम सञ्चालिका कुन्ती घले उपस्थित भइसकेको छु। हामीले यस कार्यक्रममा विविध कारणले शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूको कार्य सक्षमतामा समस्या हुन आई उहाँहरूलाई समाजले शारीरिक अपाङ्गता भने पनि उहाँहरू मानसिक रूपमा सपाङ्ग, उहाँहरूमा असीमित प्रतिभाहरू लुकेर रहेका हुन सक्छन्। ती प्रतिभाहरूको पहिचान गर्ने, उजागर गर्ने, प्रस्फुटन गर्ने उद्देश्यका साथ नै हामी कार्यक्रममा जुटेका छौँ। आजको हाम्रो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ दृष्टिविहीन मित्र इन्दु गुरुङज्यू। आजको कार्यक्रममा उहाँमा के कस्ता प्रतिभाहरू लुकेर रहेका छन्, ती प्रतिभाहरूलाई उहाँले उजागर गर्न, विकसित गर्न के कस्ता प्रयासहरू गर्नुभएको छ र उहाँको आफ्नो प्रतिभाप्रति उहाँको दृष्टिकोण कस्तो रहेको छ आदि इत्यादि कुराहरू उहाँको मुखारबिन्दुबाट नै सुन्नेछौँ। कार्यक्रममा स्वागत छ इन्दुज्यू।
धन्यवाद।
यहाँको जन्म कहाँ र कहिले भएको थियो इन्दुज्यू?
मेरो जन्म चाहिँ प्युठान जिल्लाको एउटा दुर्गम गाउँ खलङ्गा भन्ने ठाउँमा भएको थियो। अनि मेरो जन्म विक्रम सम्वत 2047 साल साउन महिनाको 4 गते भएको थियो।
तपाईँ प्युठान जिल्लामा जन्मनु भएको अनि पढाइको सिलसिलामा अथवा पढाइको सिलसिलामा तपाईँ प्युठान जिल्लादेखि यहाँ पोखरासम्म आइपुग्नु भएको छ। तपाईँको यात्रा कसरी सुरु भयो प्युठानदेखिको पोखरासम्म?
सर्वप्रथम त म यसरी सुरु गर्न चाहन्छु। अनि मेरो खास म प्युठानमा जन्मिएँ। अनि प्युठानमा जन्मे पनि मेरो सदरमुकाम चाहिँ प्युठानको सदरमुकाम खलङ्गा भन्ने ठाउँमा चाहिँ विक्रम सम्वत 2059 सालमा के अरे ब्रेल लिपि पढ्नका लागि त्यहाँ स्कुल सञ्चालन भएको थियो। अनि सोही स्कुलमा म भर्ना भएँ। 2059 साल वैशाखको 8 गते म भर्ना भएँ र 2060 साल वैशाखको 26 गते म सोही स्कुलमा प्रवेश गरेँ। सोही स्कुलको नाम श्री महेन्द्र नमुना हायर सेकेन्डरी स्कुल हो। सोही स्कुलमा रहेर मैले आफ्नो अध्ययनलाई त्यहाँबाट सुरु गरेको हो मैले। अनि त्यसपछि त्यहाँबाट मैले 5 क्लास पास गरेँ। अनि त्यसपछि म 5 क्लास पास गरिसकेपछि एक वर्ष मेरो ग्याप रह्यो। अनि त्यसको बखतमा मैले बच्चाहरूलाई पढाउने, केटाकेटी पढाउने काम गरेँ। मेरो स्कुलमै, होस्टेलमै भाइ बहिनीहरूलाई पढाउने काम गरेँ। अनि त्यसपछि त्यसको लगत्तै एक वर्षपछि फेरि म 6मा पढ्नको लागि भौतारिरहेको थिएँ। अनि त्यही बेलामा मेरो बुवाको साथी अनि लेखत राणा अङ्कलले मलाई लालमटिया श्री आदर्श हायर सेकेन्डरी स्कुल लालमटिया देउखुरी दाङमा ल्याएर 6बाट 10सम्म त्यहाँ मैले पढेँ। अनि त्यसपछि 6बाट 10सम्म त्यहाँ पढिसकेपछि फेरि मलाई चुनौती थपियो। अनि 10मा म जनतन सेकेन्ड डिभिजनमा पास भएँ। अब मलाई फेरि उच्च शिक्षा पढ्नको लागि कहाँ जाने भन्ने चुनौती थियो। त्यसपछि म त्यही चुनौतीको बावजुद म भौतारिरहेको थिएँ। अनि मेरो साथीलाई मैले भनेको थिएँ, साथी मलाई म एसएलसी दिने बेलासम्म तिमीले मलाई एउटा विकल्प सोचिदेऊ है, मेरो विकल्प देऊ, किनकि म उच्च शिक्षा त मैले पढ्नुपर्छ जसरी पनि भन्ने सोचेको थिएँ। अनि मैले त्यहाँ चाहिँ त्यहाँबाट त्यहाँभन्दा म अन्त कहीँ मैले देखेको पनि थिइनँ, जानेको पनि थिइनँ। म फर्स्ट टाइम म दाङ जिल्लासम्म त मेरो बुवाको साथीको सम्पर्कबाट आएँ। अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि साथीले चाहिँ मलाई भन्नुभयो, पाल्पामा कम्प्युटर सिकेको छ अरे, कम्प्युटर खुलेको छ अरे, अनि तिमी चाहिँ त्यहाँ जान्छौ त भन्नुभयो। अनि मैले मेरो बाबालाई कन्भिन्स गराएँ। अनि त्यसपछि त्यहाँबाट म चाहिँ पाल्पा गएँ र पाल्पा गएर मैले कम्प्युटर सिकेँ। अनि त्यस बेला चाहिँ मेरो साथी, सहपाठी साथी सम्राट केसी अनि मेरो दिदी, त्यहाँको म अग्रज दिदी भन्न रुचाउँछु, सुन्दरी गौतम, उहाँ दिदीहरू मिलेर होस्टेल खोल्ने योजना बनाउनु भयो। अनि हामीलाई साथ दिन भन्नुभयो। हामी चाहिँ त्यहाँ 7 जना थियौँ। अनि 7 जनालाई हामीलाई साथ देऊ, हामीले यसरी यसरी होस्टेल खोल्दैछौँ भन्नुभयो। अनि सातैजनाले हामीले साथ दिन सकेनौँ, हामी 3-4 जना थियौँ, साथ दियौँ। पछि हामीले सम्पर्कबाट साथीहरू ल्याएर त्यसपछि दिदीहरूले होस्टेल खोल्नुभयो। अनि सोही स्कुलमा रहेर मैले 12 क्लास पास गरेँ। अनि 12 क्लास पास गरिसकेपछि म चाहिँ फेरि पनि मलाई चुनौती थपियो, अब म फेरि कहाँ जाने?
अनि अब मलाई कहीँ थाहा छैन, जनतन कसैको कहिले कसको सम्पर्कबाट कहिले कसको सम्पर्कबाट म त्यो स्थानसम्म आएको थिएँ। अनि त्यसपछि फेरि मलाई चुनौती थपेको थियो। अनि फेरि मलाई भगवान्ले जस मलाई भगवान्ले तैँले आँट मैले पुऱ्याउँछु भने जस्तै मेरो सानैदेखि म्युजिकमा एकदम बढी इन्ट्रेस्ट थियो। अनि मैले केही पाउनको लागि केही गुमाउन पर्छ भन्ने हिसाबले म पाल्पा आएको थिएँ। अनि मैले नचाहँदा नचाहँदै पनि कम्प्युटरमा त्यति साह्रो दखल नहुँदा नहुँदै पनि मैले कम्प्युटर सिक्न आएँ। फलस्वरूप
तपाईँलाई कम्प्युटर सिक्दा कुनै असहजता भएन?
त्यस्तो असहज देख्नेहरूको तुलनामा हामी नदेख्नेलाई त असहज भइ नै हाल्छ, किनकि धेरै गाह्रो हुन्छ। के अरे यति बेला रेडियो सबैलाई, रेडियो सुनेर बस्नुभएको सबैलाई अवगत रहोस्, म चाहिँ एउटा के अरे ब्लाइन्ड स्टुडेन्ट हो होइन। अनि त्यसपछि मैले चाहिँ एउटा जजबाट कम्प्युटर सिक्ने गर्छु। अनि हाम्रो हातमा हजुरहरूको जस्तै एबलहरूको जस्तै हाम्रो हातमा ल्यापटप हुन्छ। अनि ल्यापटपमा चाहिँ बोल्ने जज राखिएको हुन्छ। अनि त्यो जजले भनेअनुसार हामीले दबाउँदै जान्छौँ। अनि त्यसपछि त्यो जज बोल्दै जान्छ, हामीले त्यही अनुसार काम गर्दै जान्छौँ। त्यसरी मैले कम्प्युटर सिकेँ पाल्पामा। अनि कम्प्युटर सिकिसकेपछि होस्टेलको स्थापना भयो। अनि त्यहीँबाट मैले +2 पास गरेँ। अनि +2 पास गरिसकेपछि फेरि अनि मलाई अब कता जाने त भन्ने चुनौती थपियो। त्यसपछि त्यसको बावजुद अनि हाम्रो दिदी यहाँ पोखरामा हुनुहुन्छ, सस्तो बजारमा व्यापार गरेर बस्नुहुन्छ हाम्रो दिदीले, मेरै आफ्नै दिदी हो। अनि दिदीको सम्पर्कमा चाहिँ एउटा हाम्रो दिदीको के अरे जेठानीको दाई, अनि उहाँ चाहिँ कन्या स्कुलको टिचर हुनुहुन्छ, उहाँको नाम निर्मल हो। अनि निर्मल सरको सम्पर्कबाट फेरि म यो पृथ्वीनारायण क्याम्पसमा अहिले म ब्याचलर फोर्थ इयर पढ्दैछु। अनि त्यसपछि यसरी म प्युठानबाट पोखरासम्मको यात्रा यसरी मैले गरेको छु।
हजुर। तपाईँ जन्मजात रूपमा दृष्टिविहीन हुनुहुन्थ्यो अथवा पछि तपाईँको दृष्टि गुम्यो?
म चाहिँ जन्मै हो, दृष्टि मेरो गुमेको चाहिँ जन्मजातै हो। हुन्छ।
तपाईँको परिवारमा अघि बुबा भनेर भन्नुभयो, बुबा बाहेक अन्य को को सदस्यहरू हुनुहुन्छ?
मेरो परिवारमा बुबा अनि मम्मी अनि दिदी अनि भाइ हुनुहुन्छ।
उहाँहरूबाट तपाईँलाई चाहिँ कतिको सपोर्ट मिल्छ?
उहाँहरूबाट जे होस् मलाई सपोर्ट नभइदिएको भए, उहाँले सपोर्ट नगरेको भए सायद म यो स्थानसम्म आउने नै थिएन होला। अझै बढी विशेष सपोर्ट भनेको मेरो हजुरबाको थियो मलाई सपोर्ट, किनभने मेरो हजुरबाले भन्नुहुन्थ्यो, मलाई याद छ अहिले पनि, एसएलसी मैले भोलि जस्तो दिने आज जस्तो मेरो हजुरबाको डेथ भएको थियो। त्यो दिन सम्झेर ल्याउँदा अहिले पनि मलाई कस्तो कस्तो भएर आउँछ है। अब मान्छेको जिन्दगी हो, सधैँभरि सबैले अजम्बरी ल्याएर नआएको हुँदो रहेछ, भोलि हामी पनि मरेर जानुपर्छ। तैपनि आफूलाई प्रेरणा दिने, हौसला दिने मान्छेको डेथ हुँदा चाहिँ साह्रै दुःख लाग्दो रहेछ है। अनि मलाई मेरो हजुरबाले सधैँ भन्नुहुन्थ्यो, मेरो नानीले मलाई एसएलसी पास गरेको हेर्न मन छ, ठुलो धोको छ भन्नुहुन्थ्यो। अनि मैले एसएलसी पास गरेर देखाउँछु नि हजुरबालाई, किन नदेखाउन पर्यो नि भनेर भन्थेँ। हरेकपल्ट हरेक दिन मैले त्यही भन्थेँ। अनि ठ्याक्कै एसएलसी दिने मैले भोलिपल्ट अनि आज जस्तै मेरो हजुरबाको डेथ भएको थियो। अनि त्यही भएर मैले हजुरबालाई सधैँ सम्झिन्छु, मलाई सधैँ हौसला दिने, सधैँ अझै बढी प्रेरणा दिने मेरो हजुरबा हो। अनि त्यसपछिको चाहिँ बुवा, भाइ अनि मम्मीहरूले एकदम धेरै हौसला प्रेरणा दिनुभयो, सधैँभरि पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुभयो। त्यसको कारणले गर्दाखेरि नै म आज यो स्थानसम्म पुग्न सकेको हुँ भन्ने चाहिँ मलाई लाग्छ।
उहाँहरूकै माया, सद्भाव, सहयोगकै कारणले आज तपाईँ यस स्थानसम्म आउन सफल हुनुभएको छ। तपाईँले चाहिँ दृष्टिविहीन भएकै कारणले के कस्ता समस्याहरू झेल्नु परेको छ इन्दुज्यू?
धेरै नै समस्या झेल्नु परेको छ। जस्तो अब गाडीमा हिँड्दाखेरि होइन, हामीलाई एकदम फरक दृष्टिकोणले हेरिन्छ होइन। त्यसपछि त्यो सुरक्षा होला भनेर हामीले हातमा सेतो छडी ल्याएर हिँडिन्छ। आज मैले संयोग पर्यो, त्यस्तै पर्यो र मैले सेतो छडी ल्याउन पाइनँ। त्यो फोल्डिङ किसिमको सेतो छडी भन्ने हुन्छ, अनि त्यो सेतो छडीले हामीलाई बाटो देखाउन मद्दत गर्छ। अनि अहिलेको नारा त झन् अझै के अरे दुई हात छडी भन्ने नारा छ अहिलेको। किनभने हामीलाई अब ब्यागमा हामीले एउटा छडी अनिवार्य राख्नुपर्ने, अनि एउटा छडी चाहिँ हामीले हातमा लिएर हिँड्नुपर्ने अरे।
किनकि हामीलाई कुनै समयमा गाडीमा हिँड्दाखेरि गाडीले पनि आजभोलि एकदम लापरवाही गरिदिएको छ है। अझै बढी यो पोखराको ठाउँमा झन् अझै बढी रिस्क ल्याएर हिँड्नुपर्छ हामीले। अनि त्यस्तो सेतो छडी ल्याएर हिँडिरहेको अवस्थामा अनि कुनै बेलामा त्यो बाइकले हानिदियो अथवा बसले हानिदियो र हाम्रो क्यान भाँचियो भने त हामी त्यहीँबाट सहाराविहीन हुन्छौँ नि त। हाम्रो क्यान भनेको सहारा हो। त्यसैले हामीले त्यो क्यान भाँचिए पनि हामीले त्यो क्यान फालेर हामीले ब्यागबाट क्यान लिएर झिकेर त हिँड्न सक्छौँ नि भन्ने हिसाबले हामी एक व्यक्ति के अरे एक व्यक्ति दुई छडी भन्ने हाम्रो अहिलेको नारा नै छ नि त। त्यो भएर त्यस्तो।
समस्याहरू त धेरै नै पर्छ। अनि तपाईँले चाहिँ यस्तो दृष्टिविहीन व्यक्तिहरूले यो जुन समस्याहरू झेल्नु परेको छ, यसको समस्याको समाधान गर्नका लागि चाहिँ नेपाल सरकारले चाहिँ कस्तो कस्तो पहलहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब नेपाल सरकारले हाम्रो लागि धेरै गरिरहेको छ र अब आगामी दिनमा पनि गरोस् भन्ने चाहन्छु। जस्तै अब पहिलाको अवस्थामा हेर्ने हो भने नेपाल सरकारले हाम्रो लागि त्यस्तो खासै केही गरेको जस्तो मलाई लाग्थेन। तर अहिले भन्नुहुन्छ भने जस्तो कति ठाउँमा, धेरै ठाउँमा त छैन, जस 25% ठाउँमा चाहिँ अपाङ्ग मैत्री ठाउँहरू, जस्तो अहिले म पढिरहेको, मैले +2 गरेर आएको क्याम्पसमा पहिला एकदम पहिला जीर्ण थियो है। अनि त्यसपछि के भयो भने हामी चाहिँ बिहान पख हिँड्दै थियौँ, हाम्रो चाहिँ क्याम्पसमा जानलाई एकदम गाह्रो थियो, नजिक त नजिक थियो तर हाम्रो क्याम्पसमा जान गाह्रो थियो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ दुईवटा दुई अब तिनजना टोटल ब्लाइन्ड हामीले चाहिँ गाइड गरेर हिँड्नु पर्थ्यो, हामी दुईजना मात्रै पार्सेल थियौँ। अनि त्यसपछि जाने क्रममा क्याम्पसबाट एकजना साथी यस्तो यस्तो उसबाट के रेलिङबाट, अनि रेलिङ यसरी बाँधेको थियो, अनि त्यो रेलिङबाट चाहिँ साथी खस्यो तल। अनि खसिसकेपछि ऊ घाइते भयो। अनि उसको फलस्वरूप अहिले ऊ अहिलेसम्म पनि उसले आँखा त देख्थेन देख्थेन, उसको हात पनि अपाङ्ग छ, किनकि उसको कुमबाटै भाँचिएको छ हात। अनि त्यसो भएपछि क्याम्पसले होइन यिनीहरूको लागि हामीले गर्नुपर्छ भनेर एकदम हाम्रो अपाङ्ग मैत्री छ कि त्यो क्याम्पस, अहिले पनि मलाई एकदम खुसी लाग्छ। अनि बिचमा रेलिङ राखेको छ, अनि यसरी आँगन आँगनमा चाहिँ ग्राभेल गरेको छ। अनि त्यस्तो किसिमको त्यस्तै क्याम्पसमा त्यस्तै अरू अरू स्कुलमा पनि सरकारले अपाङ्ग मैत्री क्याम्पस, अपाङ्ग मैत्री कलेज, अपाङ्ग मैत्री स्कुलहरू बनाउन सक्यो भने हामी त के सेतो छडी ल्याएर हिँड्न सकिहाल्छौँ, हामीलाई त कुनै समस्या हुँदैन। यसको मतलब यो होइन कि मैले हामीभन्दा अरू अपाङ्गहरू चाहिँ फरक हुन्छन् भन्नु खोजेको होइन, तर फरक त्यो यो हेतुले हुन्छन् कि उनीहरूले व्हिलचेयर गुडाउने हुन्छ नि, उनीहरूलाई व्हिलचेयर उडाउनको लागि पनि सजिलो होस् भन्नुको लागि चाहिँ प्रत्येक अपाङ्गहरूलाई फरक फरक अपाङ्गहरूको लागि फरक फरक किसिमको त्यो अपाङ्ग मैत्री क्याम्पस अनि अपाङ्ग मैत्री स्कुल अनि अपाङ्ग मैत्री कार्यालय, अपाङ्ग मैत्री रेडियोहरू हुन सक्यो भने चाहिँ सरकारले त्यति गरिदिन सक्यो भने चाहिँ हाम्रो लागि केही होला भन्ने चाहिँ मलाई लाग्छ। अनि जस्तो गाडीमा पनि अपाङ्ग सिट भनेर लेखेको हुन्छ है, अनि जस्तो मैले कहाँनिर समस्या देख्छु भने गाडीमा जस्तो अपाङ्ग मैत्री अपाङ्ग सिट भनेर लेखेको हुन्छ, अनि अपाङ्ग सिट एउटा मात्रै हुन्छ, अनि त्यहाँ चाहिँ तिन चारजना अपाङ्ग चढ्यो भने त्यहाँ चाहिँ समस्या छ नि त।
हजुर हजुर हुन्छ। हजुर।
त्यो कम्तीमा पनि त्यो सरकारले के अरे बढीमा चाहिँ 6वटा अनि कम्तीमा चाहिँ अथवा चारवटा अथवा पाँचवटासम्म जस्तो सिट अपाङ्ग सिट भनेर त्यो घोषणा गरिदिन सक्यो भने त्यो पनि राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। अनि तपाईँहरूले चाहिँ बसमा चढ्दाखेरि समस्या हुने थिएन।
हजुर।
अहिले तपाईँ चाहिँ होस्टेलमा बसेर पढ्दै हुनुहुन्छ। होस्टेलको राम्रो पक्ष अनि नराम्रो पक्ष तपाईँको आफ्नो अनुभव अनुसार बताइदिनुहोस् न।
होस्टेलको राम्रो पक्ष भन्नुहुन्छ भने अब जस्तो बाहिर बसेर कोठामा बसेर होइन पढ्दाखेरि आफूले आफूलाई पढ्नेको टेन्सन त छँदैछ, अनि पकाउन पर्यो, खान पर्यो, पकाउनलाई खानको लागि नुनदेखि तेलदेखि अनि हरेक कुरा जस्तो तरकारीदेखि अहिलेको महँगीको यो बजारमा तरकारी किन्न पर्यो, नुन किन्न पर्यो, तेल किन्न पर्यो, अनि सबै कुरा किन्दाखेरि त अनि त्यो होस्टेलमा हामीले हप्ताको 500 रुपियाँ तिर्छौँ क्या अहिले। हप्ताको 500 तिरेर होस्टेलमा पकाएको खाना र अनि कोठामा तरकारीलाई कम्तीमा नि अहिले अब 100 रुपियाँ, तपाईँले 500 रुपियाँ ल्याएर जानुहुन्छ भने तपाईँलाई 5 किलो तरकारी आउँदैन के।
अनि त्यस्तो भएपछि होस्टेलमा के अरे मलाई चाहिँ त्यो पोइन्ट बाई पोइन्ट भन्न चाहिँ आएन, तर समग्रमा म के भन्न चाहन्छु भने अब कोठामा बस्यो भने एउटा कुरा के हुन्छ भने आफ्नो व्यक्तित्वको चाहिँ विकास हुन्छ म मान्छु, तर के अरे खर्चको हिसाबले हेर्नुहुन्छ भने त कोठामा भन्दा होस्टेलमै जाति पनि के अरे राम्रो पनि हुन्छ र सुरक्षित पनि भइन्छ जस्तो मलाई लाग्छ कि होस्टेलमा।
हो, होस्टेलमा धेरैजना हुन्छौँ अनि अब अनि त्यहाँ चाहिँ सुरक्षाको हिसाबले पनि राम्रो हुन्छ। अनि तपाईँलाई चाहिँ नराम्रो पक्ष केही छैन जस्तो लाग्छ?
नराम्रो पक्ष त अब के अरे अब होस्टेलको खानादेखि लिएर हरेक कुरामा अब जस्तो हुन्छ नि, अब आफूले भने जस्तो हुँदैन। घरमा अब थोरैमा खाएको र होस्टेलमा धेरैमा खाएको त फरक नै हुन्छ, खानेकुरा पनि फरक नै हुन्छ। त्यो चाहिँ मैले नराम्रो पक्ष मान्छु होइन। अनि जस्तो अब भनौँ न होस्टेलमा त्यस्तो खासै त्यस्तो अरू त खासै नराम्रो पक्ष हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर हजुर, राम्रै पक्ष हुन्छ होस्टेलमा चाहिँ। अब होस्टेलमा बसेर पढ्दाखेरि चाहिँ अब साथीबाट सहयोग पनि हुन्छ। अब जस्तै तपाईँले भन्नुभयो जस्तै बाहिरी अन्य पिर चिन्ताहरू पनि भएन, एकाग्रपूर्वक अब हामीले पढ्न पनि सकिन्छ। अहिले तपाईँ चाहिँ होस्टेलमा बसेर पढ्दै हुनुहुन्छ अनि क्याम्पसमा पढ्दै हुनुहुन्छ, त्यहाँको चाहिँ भवनहरू चाहिँ कतिको अपाङ्ग मैत्री छन् त नि?
छैन, अब मैले भने नि मेरो मैले पढेर आएको +2सम्म पढेर आएको कलेजसँग चाहिँ म एकदम सन्तुष्ट छु। तर अहिले मैले पढिरहेको क्याम्पसमा चाहिँ त्यस्तो अपाङ्गमैत्री छँदै छैन। जस्तो अब हामीले अस्ति प्रजनन स्वास्थ्य सम्बन्धी ट्रेनिङ लिन परेको थियो है, अनि त्यो ट्रेनिङ थियो चाहिँ के भन्छ नि यो भवन छ नि, भवनको अब दुई तला माथि चाहिँ ट्रेनिङ थियो, अनि हामी जानु पर्थ्यो अब त्यो ट्रेनिङ लिनलाई। हामी त अब भनौँ न एउटा साथीको सहारा ल्याएर अथवा व्हाइट can लिएर हामी माथि जान सकिहाल्यौँ नि त। अनि त्यो व्हिलचेयर भएकोलाई कति समस्या भयो भन्नुहुन्छ भने चारजना एउटा बलियो बलियो मान्छे लगेर चारजना मान्छेले उचालेर अनि त्यसरी लैजानु पर्यो कि। त्यस्तो अवस्था नभइदियोस् क्या आगामी दिनहरूमा, सरकारले त्यसप्रति पनि ध्यान दियोस् भन्ने चाहिँ मेरो धारणा छ कि।
यस्ता भवनहरू बनाउँदा चाहिँ अपाङ्ग मैत्री बनाउनु अत्यन्त आवश्यक छ।
आवश्यक छ, अहिलेको एकदम अनिवार्य आवश्यकता हो त्यो भनेको चाहिँ।
तपाईँलाई प्रतिभा भनेको के हो जस्तो लाग्छ इन्दुज्यू?
प्रतिभा भनेको चाहिँ मलाई कस्तो लाग्छ भने एउटा दुःख सुखको साथी हो। जस्तो आफू एकाग्र भएर कहिलेको सधैँभरिको दिन मान्छेको मुड एउटै हुँदैन, अनि जस्तो रेडियोमा राम्रो गीत आएको छ भने अनि त्यो गीतले पनि मान्छेलाई के एकदम खुसीमा आनन्द प्रफुल्ल बनाउँदो रहेछ कि। अनि मलाई यस्तो गीतहरू चाहिँ जस नारायण गोपालको गीतहरू, अनि के अरे यो अरुणा लामाको गीतहरू, अनि कुन्ती मोक्तानको गीतहरू, अनि अहिले पछिल्लो पिँढीको चाहिँ रामकृष्ण ढकालको गीतहरू एकदम धेरै धेरै सुन्छु। अनि यस कुमारको गीतहरू भयो, एकदम धेरै सुनेर म आफूलाई आनन्द के अरे प्रदान गर्छु कि। अनि म आफूलाई केही यस्तो चिन्ता पिर पऱ्यो भने म त्यस्तो त्यस्तो गीतहरू सुनेर एकदम आनन्द लिइरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि पनि म्युजिक भनेको चाहिँ के अरे हाम्रो के अरे एउटा दुःख, हाम्रो एउटा भएको दुःख चाहिँ एक चौथाइ हटाउने एउटा माध्यम हो जस्तो लाग्छ कि मलाई म्युजिक भनेको।
तपाईँले अघि नै भन्नुभएको थियो म्युजिकमा एकदमै इन्ट्रेस्ट छ, तपाईँलाई चाहिँ विशेष रुचि भएको क्षेत्र नै म्युजिक नै हो?
हजुर, मलाई सानैदेखि बच्चैदेखि गीत सुन्न गाउन भनेपछि एकदम मन पर्थ्यो र सानोमा मैले सुन्थेँ पनि। अनि त्यसपछि पछि स्कुल लेभलमा गइसकेपछि विभिन्न प्रतियोगितामा भाग लिने त्यस्तो गर्ने गरेँ। अनि त्यही भएर त्यो कारणले गर्दाखेरि नि मलाई चाहिँ म्युजिक भनेको चाहिँ एकदम मनपर्छ के एकदम।
हजुर, अनि तपाईँले गाउने पनि गर्नुहुन्छ?
हजुर, मैले गाउँछु। मैले एउटा 9 क्लासमा हुँदाखेरि एउटा गीत गाउने अवसर पनि पाएको थिएँ। त्यति बेला हाम्रो प्युठान आइडल भन्ने छ, अहिले नेपाल आइडल भन्ने जस्तै, अनि प्युठान आइडल भन्ने छ।
हजुर,
त्यति बेला चाहिँ म तृतीय स्थान आएको थिएँ। अनि त्यो पनि स्वरको हिसाबले होइन कि भोटिङको हिसाबले, भोटिङमा चाहिँ उस गरेर अनि तिम्रो चाहिँ सबै कुरा ठिक हुँदा हुँदै पनि हामीले भोटिङमा फाल्न बाध्य भयौँ। यदि हाम्रो जजिङ मात्र भइदिएको भए तिमी प्रथम नै हुने हो, तर हामीले भोटिङले गर्दाखेरि हामीलाई तिमीलाई तेर्सो स्थानमा ल्याउन बाध्य छौँ, अनि तिमीलाई त्यस्तो अपर्च्युनिटी आयो भने हामी भन्छौँ भनेर चाहिँ हाम्रो अग्रज दाजु रामचन्द्र चन्द दाजुले भन्नुभएको थियो। अनि त्यसपछि त्यसको फलस्वरूप उहाँले मलाई त सुरुमा लाग्थ्यो ठुलो मान्छेहरूले बढी गफ लगाउँछन्, थोरै काम गर्छन् जस्तो लाग्थ्यो होइन। अनि पछि चाहिँ काठमाडौँ जानुभएछ, अनि उहाँलाई खै के भएछ, अब साँच्चै नै सकारात्मक सोच आएछ क्यारे भनौँ। अनि त्यसपछि मलाई काठमाडौँ गइसकेपछि मेरो दिदीले त्यति बेला दोहोरी साँझमा काम गर्नुहुन्थ्यो, अनि दोहोरी साँझमा काम गर्नुहुन्थ्यो, अनि बहिनीलाई लिएर काठमाडौँ आऊ भनेर दिदीलाई भन्नुभएछ। अनि त्यसपछि म त्यति बेला एकदम एक्साइटेड, एकदम खुसी भएको थिएँ कि 9 क्लासमा पढ्दै।
पहिलोचोटि अब गाउन लागिराख्नु भएको थियो।
हजुर, म पहिलोचोटि गाउन लागिरहेको थिएँ, मलाई एकदम खुसी लागेको थियो। अनि म दिदीसँग काठमाडौँ गएर अनि मैले एउटा गीत पनि रेकर्ड गराएको थिएँ।
हामीलाई सुनाइदिनुहोस् न, तपाईँले पहिलोचोटि रेकर्ड गर्नुभएको गीत।
त्यो चाहिँ मलाई खास आधुनिक गीत गाउन एकदम बढी इन्ट्रेस्ट लाग्छ, एकदम बढी रहर लाग्छ।
विशेष गरेर आधुनिक सङ्गीततर्फ हजुरको झुकाव हो।
हजुर, तर पनि अब त्यति बेला मलाई अवसर आएको भएर अनि यो अवसर किन उस गर्ने भनेर मैले चाहिँ लोकगीत गाएको थिएँ। त्यसको थोरै टुक्रा म सुनाउँछु। आज पनि उस्तै छ चाल, रुँदै काटे मैले नि एक साल। आज पनि उस्तै छ चाल, रुँदै काटे मैले नि एक साल। गए सानो पढाइको साथ, गए सानो पढाइको साथ, म पनि त खुसी नै का छु र तिमीलाई छोडी हिँडेको दिनबाट।
Thank you. म पनि खुसी कहाँ नै छु र तिमीलाई छोडेको दिनबाट। यो चाहिँ तपाईँको पहिलो म्युजिक रेकर्ड थियो।
हजुर,
तपाईँले चाहिँ त्यसपछि चाहिँ आफ्नो अरू अरू म्युजिकहरू रेकर्ड गर्नुभएको छ कि नै?
मैले त्यसपछि चाहिँ अब पढाइलाई बढी फोकस दिनुपर्छ, बढी प्राथमिकता दिनुपर्छ, बरु कार्यक्रमहरू प्रोग्रामहरू बरु भयो भने बरु त्यसलाई निरन्तरता दिन्छु, नत्र भने चाहिँ अहिले मैले विशेष प्राथमिकता पढाइलाई दिन्छु भन्ने हिसाबले अहिले मैले पढाइलाई नै बढी प्रायोरिटी दिइराखेको छु।
हजुरले यति मिठो गीत गाउनुहुन्छ है, तपाईँले चाहिँ सानैदेखि गीत गाउँछु भनेर भन्नुभयो, कति वर्षको उमेरदेखि तपाईँले गीत गाउन सुरु गर्नुभयो?
मैले लगभग म होस्टेल बसेको चाहिँ 12 वर्षबाट हो, अनि मैले गीत गाउन सुरु गरेको चाहिँ 15-16 वर्षबाट हो।
हजुर। ए, गीत गाउन सुरु चाहिँ 15-16 वर्षबाट गर्नुभयो। सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ मेरो स्वर यतिको राम्रो छ भनेर तपाईँ आफैले थाहा पाउनुभयो अथवा अर्काले भनेर थाहा पाउनुभयो?
अनि म चाहिँ के अरे त्यो सुरुमा म प्राथमिक लेभलमा स्कुल पढ्दाखेरि अनि मलाई के अरे यस्ता अब कस कसले के के गाउन जाने, के के गर्न जानेको छ त नि भनेर मलाई गुरुहरूले सोध्नुभयो हामीलाई।
हजुर। हजुर।
अनि सोद्धाखेरि मेरो दुईजना अर्को पनि साथी थियो, दिपा भन्ने साथी थियो मेरो बेस्ट फ्रेन्ड, उसको स्वर चाहिँ मोटोमा राम्रो थियो अनि मेरो चाहिँ मसिनोमा राम्रो थियो।
हजुर।
अनि त्यसपछि अब उसले नि हल्का गीत, अब मैले नि हल्का गीत गाउँछु भनेर चाहिँ मैले पहिला अनि सुरु अनि साथीलाई साथ दिएँ। साथीलाई साथ दिएपछि गुरुहरूले थाहा पाउनुभयो।
हजुर।
अनि त्यसपछि अब मेरो स्वर राम्रो छ भन्ने कुरा त अलिअलि आफूलाई पनि महसुस थियो, मलाई महसुस भएको थियो।
महसुस त भयो।
तर त्यसपछि साथीसँग गाएँ अनि झन् त्यसपछि चाहिँ झन् भयो।
हौसला पनि बढ्यो तपाईँलाई त्यसपछि चाहिँ।
हजुर,
तपाईँले चाहिँ सङ्गीतको विधाहरूमा चाहिँ आधुनिक गीत मनपर्छ भन्नुभयो, तपाईँले चाहिँ सङ्गीत क्लासहरू लिनुभएको छ कि नै?
मैले 4 महिनासम्म यो के अरे 12 क्लास पास गरिसकेपछि फेरि खाली भयो।
हजुर।
अनि त्यसपछि 4 महिनासम्म मैले के अरे म्युजिक सिकेको थिएँ।
हजुर।
अनि 4 महिनासम्म सिकेर अनि यता पोखरातिर आएको थिएँ।
हजुर। तपाईँलाई चाहिँ अघि हामीले चाहिँ एउटा लोकगीत सुन्यौँ है, अनि अहिले चाहिँ एउटा आधुनिक गीत पनि सुनाइदिनुहोस् न, तपाईँको विशेष झुकाव भएको आधुनिक गीत।
हुन्छ, हस्, म गाउने कोसिस गर्छु।
हस्, हुन्छ।
यहाँ सधैँ मेरो आँखा पनि पानी, यहाँ सधैँ मेरो आँखा पनि पानी, त्यहाँ सधैँ तिम्रो राइफल सिरानी, राइफल सिरानी यहाँ सधैँ मेरो, सुन्छु कुरा आकाशभरि बारुदले धुवा धुवा, सुन्छु कुरा आकाशभरि बारुदले धुवा धुवा, ईश्वरको घटनाले मेरो सिन्दुर कहाँ कहाँ, ईश्वरको घटनाले मेरो सिन्दुर कहाँ कहाँ, यहाँ सधैँ मेरो आँखा पानी पानी, त्यहाँ सधैँ तिम्रो राइफल सिरानी, राइफल सिरानी, यहाँ सधैँ मेरो।
यहाँ सधैँ मेरो आँखामा,
यहाँ सधैँ मेरो आँखा पानी पानी, त्यहाँ सधैँ तिम्रो राइफल सिरानी।
यति मिठो गीत गाउनुभयो कि है, म आफै नै गीतमा चाहिँ हराए जस्तो लाग्यो कि। यति मिठो गीत गाउनुहुन्छ तपाईँले, यति सुमधुर छ तपाईँको स्वर चाहिँ। अनि तपाईँले चाहिँ अब पक्कै पनि सङ्गीत क्षेत्रमा स्थापित हुने तपाईँको प्लान छ होला नि?
म के अरे यो अब ब्याचलर फोर्थ इयर भइसकेपछि अनि म घर सल्लाह गरेर अनि मेरो परिवारसँग, मेरो परिवारलाई कन्भिन्स गराएर अनि मिल्यो भने चाहिँ काठमाडौँमा बसेर म्युजिक सिक्ने चाहिँ मेरो इच्छा छ। हेरौँ कहाँसम्म परिस्थिति समयले कहाँसम्म पुर्याउँछ, मेरो इच्छा पुरा हुन्छ हुँदैन थाहा छैन।
तपाईँले चाहिँ आफ्नो सङ्गीत क्षेत्रमा चाहिँ भविष्य कस्तो हुन्छ होला जस्तो लाग्छ?
मेरो सङ्गीत क्षेत्रमा म आफू पनि इन्ट्रेस्टेड भएको भएर, मलाई एकदम रुचि लाग्ने भएर मलाई चाहिँ सङ्गीतमा मेरो भविष्य राम्रो छ अनि मैले आफूले गर्न सकेँ भने सङ्गीतमा मैले राम्रो गर्न सक्छु भन्ने चाहिँ मलाई लागेको छ।
यदि तपाईँमा चाहिँ स्वरले पनि साथ दिएको छ, इन्ट्रेस्टेड पनि हुनुहुन्छ र मेहनत पनि गर्नुभयो भने पक्कै पनि सफल हुनुहुनेछ। यो चाहिँ अब यो हाम्रो नेपाल प्लस रेडियो होल फ्यामिलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई चाहिँ सफलताको चाहिँ शुभकामना दिन चाहन्छु इन्दुज्यू।
धन्यवाद।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले सोध्न भुलेका र तपाईँले भन्न चाहनुभएका केही भन्न चाहनुहुन्छ अन्त्यमा इन्दुज्यू?
केही छैन, यहाँसम्म आउन पाएँ, आफूलाई म प्युठानको मान्छे अनि म यहाँ पोखरामा आएर बसेको छु, पढेको छु भनेर के अरे रेडियो सुनेर बसिरहनु भएको हजारौँ लाखौँ देशी विदेशी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आफू इन्दु गुरुङ भनेर एउटा यो रेडियोबाट चिनाउन पाएँ, त्यसमै म आफूलाई गौरवान्वित ठानेकी छु। र विशेष तपाईँलाई पनि अझ धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु, किनकि मलाई यो रेडियोसम्म ल्याएर आफ्नो मनमा भएको कुराहरू, के अरे आफूले मनमा रहेको प्रतिभाहरू, मेरो गुम्सेर रहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्न नि मौका दिनुभयो। यसको लागि पनि तपाईँलाई म विशेष विशेष आभारको शब्दहरू व्यक्त गर्न चाहन्छु। अब त्यस्तो अब तपाईँले सोच्न छुटाउनु भयो भने त सायद के नै होला र के छ जस्तो चाहिँ मलाई लाग्दैन।
कसैलाई सम्झिन चाहनुहुन्छ?
मैले त्यही धेरै सम्झेको छु, मेरो बाबा आमा अनि मलाई अगाडि बढाउने मेरो गुरु, अनि उहाँलाई मैले धेरै सम्झेको छु। मलाई अगाडि बढाउने अहिले स्वर्गवास हुनुभयो चतुर श्रेष्ठ, अनि मेरो बसन्तलाल शाक्य मेरो गुरु अझै हुनुहुन्छ। मैले गुरु पूर्णिमाको दिन उहाँलाई सधैँ सम्झिने गर्छु। अनि माध्यमिक लेभलको मेरो गुरु बलराम आचार्य अनि लोकमणि गेवाली, मैले उहाँहरू गुरुहरूलाई म कहिले बिर्सन सक्दिनँ, भुल्न सक्दिनँ। अनि म उहाँहरूलाई धेरै सम्झिरहेको छु र म सम्झिरहनेछु।
हजुर, तपाईँको आफ्नो समयको व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरेर हाम्रो कार्यक्रममा कुराकानीमा जुट्नुभयो। यसको लागि चाहिँ तपाईँलाई चाहिँ नेपाल प्लस रेडियोको होल फ्यामिली र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद इन्दुज्यू।
धन्यवाद हजुरलाई पनि। यसरी मैले अघि पनि भने, मेरो मनमा रहेका गुम्सेका प्रतिभाहरूलाई यहाँ आज प्रस्फुटन गर्न आउने मौका दिनुभयो र त्यसको लागि हजुरले मलाई समय प्रदान गर्नुभयो र त्यसको लागि रेडियो सुनेर बस्नुभएको सबैलाई पनि म धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि रेडियोका सबै टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँहरूले अहिलेसम्म हेर्नुभयो दृष्टिविहीन मित्र इन्दु गुरुङज्यू, उहाँले सुमधुर सङ्गीत गीत गाएर पनि सुनाउनु भयो। यहाँले सुन्नुभयो होला, उहाँको स्वर पनि मन पर्यो होला तपाईँहरूलाई। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो अनि हामीलाई सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने नेपाल प्लस टेलिभिजनको युट्युब च्यानलमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। nepalplusradio.com मा लगइन गरेर तपाईँले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र लाइक, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र क्यामेरा पर्सन दाइलाई पनि अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को साता पनि एउटा नयाँ प्रतिभा लिएर आउने बाचा गर्दै म कार्यक्रम सञ्चालिका कुन्ती घले पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते। तपाईँको बाँकी पल शुभ एवं सुखद रहोस्।